मात्रै गर्मी गर्मी भयो नि, बेलुका त चिसो हुन्छ त।
तर वेबसाइट चाहिँ राम्रो।
हेलो हेलो हेलो, आज फेरि हामी चाहिँ बजार गएर आएको। आज चाहिँ बजार फेरि पानी बोक्नलाई हाम्रो गाउँघरको जस्तो पानी पँधेरामा पानी बोक्न जानुपर्छ। हामी चाहिँ आज पानी लिएर आउँदैछौँ, सबैजना पानी लिएर आएको। यहाँ रोमानियामा चाहिँ के रहेछ भने सार्वजनिक धारो हुँदो रहेछ हाम्रो गाउँघरको कुवा जस्तै। अनि त्यो गाउँघरको कुवामा गए जस्तो हामीले यहाँ चाहिँ पानी भरेर ल्याउनु पर्ने रहेछ होइन। अनि हामी चाहिँ अहिले सबैजना हामी कोठाकै मान्छे चाहिँ सबैजना चाहिँ पानी लिएर आउँदैछौँ सार्वजनिक धाराबाट। सबैले पानी लिएर आउँदैछौँ। यी युरोप भनेर आयो, अहिले गाउँघरको जस्तो सबैले पानी भरेर लानु परेको छ। निकै टाढै आउनुपर्छ, सार्वजनिक धारा छ है। त्यही धाराबाट हामी चाहिँ बोतलमा पानी भरेर लान्छौँ। धेरैजना छौँ हामी। ए सबै रोमानिया सबैले देख्यो होइन त?
अर्को त
पानी थाप्न छैन, उतै छ नि त, होइन त नवीन दाई? भाषाले सिक्यो हो।
च्याउ च्याउ
एजेन्टलाई 7.5 लाख 7.5 लाख तिरेर आएको देख्यो नि होइन रोमानिया कस्तो छ?
700 700
500 है सबै रोमानिया यस्तो छ ल। यी सबै युरोपेली राष्ट्र है। एजेन्टलाई
700 500।
7.5 लाख रुपियाँ तिरेर आएको हामीले। ल यी यस्तो पो रहेछ, यी सबै युरोप भनेर चाहिँ सबै मक्का पर्छन् होइन। 7.5 लाख 7.5 लाख तिरेर आउने सबैले युरोप देखे। यी यस्तो यस्तो छ, यस्तोमा हिँड्नु परेको छ, गाह्रो छ हामीलाई। ठिक छ नि नवीन दाई?
एकदम
रोमानिया देख्नुभयो नि, पैसा तिरेर आएको है। आत्ता मासला काँडा रहेछ यार, यो त के रहेछ हौ? यता दिपकजी के छ, ठिक छ नि?
एकदम ठिक छ,
पैसा तिरेको त मजा भइरहेछ नि है, रमाइलो।
एकदम रमाइलो।
7.5 लाख रुपियाँ गयो है, झिरी भयो। यस्तोमा हिँड्नु परेको चाहिँ युरोप भनेर सबै मक्क परेर आएका होइन।
7.5 लाख यस्तो मजाले चिटिक्क सडकमा हिँड्ने सपना थियो, यस्तो पो भयो।
यी यस्तो मजाले हिँड्नु परेको छ। ल बद्रीलाल नआएर ठिक गरेछ यार। बद्रीलाल उता कहाँ जान्छु भन्दै थियो त नि, कुबेर ट्राई गर्दैछ अरे। ल यी यस्तो छ हालत हाम्रो रोमानियामै, यस्तो छ है हालत। यी ल त काँडा रहेछ यार। हामी अस्ति आएको यही हो त हिजो रेलमा, तर यस्तोमा चाहिँ रेल आइहाल्यो भने नि अप्ठ्यारो हुने रहेछ है भाग्नुलाई है। र रोमानियामा चाहिँ हाम्रो यस्तो छ कि के छ दिनेश दाइ, ठिक छ नि? पैसा राम्रो तिरेर आइयो नि, रोमानिया राम्रो हेरिँदैछ? कस्तो छ रोमानिया, ठिक छ नि होइन? ल ए हामी चाहिँ अहिले यसरी हिँडिरहेको छौँ होइन है रोमानियाबाट। अहिले चाहिँ हामी एकदमै भइरहेछ। ए हामी धेरैजना ग्रुप छ होइन, यही ग्रुपमा हामी हिँडिरहेछौँ, धेरै नै छ यहाँनिर है। यहाँबाट चाहिँ पानी थाप्ने हाम्रो। ल हाम्रो रोमानियामा चाहिँ कोठामा बसेर पानी थाप्ने चाहिँ यहाँ है यस्तो धारो हुन्छ, यस्तो धारोमा पानी थाप्ने हामी। यो पानी यहाँबाट पानी थापेर गर्ने हो हामी चाहिँ होइन। रोमानियाको धारा चाहिँ यस्तो हुन्छ, यो सार्वजनिक धारा, खानेपानीको लागि चाहिँ यहाँ आएर हामीले पानी थापेर लानुपर्छ।
बजेको छ त्यहाँ के छ पार्टी साइड छ।
पार्टी छ जस्तो छ यहाँ चाहिँ। तपाईँले चाहिँ पानीको बोतल ल्याएको थिएन?
कसले
तपाईँले बोकिरहेको थियो
मार्केट जाने कहाँ मार्केट भन्ने कुरो हो।
त, तर अहिले भरे पर आउँदैन हुन्छ।
पानी त जाडो भयो भने टन्नै पाउँदो रहेछ नि।
कसो गनायो क्या पानी?
तर चिसो चाहिँ चिसो भयो है पानी नि, फ्रिजमा राखेको जस्तो क्या।
मौसमै चिसो छ सर, पानी त चिसो भइहाल्यो।
आज हामी दिउँसो हिँडेर मात्रै अलिक गर्मी गर्मी भयो नि, बेलुका त चिसो हुन्छ त।
तर यस्तो चाहिँ राम्रो।
हामी चाहिँ यसरी पानी थापेर अब कोठातिर फर्किँदै गरेको होइन। यस्तो बाटो छ है त, ल पानी थाप्न जाने बाटो चाहिँ सार्वजनिक धारो भएको ठाउँमा चाहिँ अलिक अप्ठ्यारो रहेछ। सार्वजनिक हामी बसेको ठाउँबाट चाहिँ सार्वजनिक पानी थाप्ने ठाउँमा जानलाई चाहिँ अलिक टाढै पर्छ, त्यही भएर हामी चाहिँ जाँदैछौँ। सार्वजनिक धारो हाम्रो गाउँघरमा जस्तै कुवा धारो भए जस्तै यहाँ पनि त्यस्तै हुँदो रहेछ। अनि हामी चाहिँ त्यस्तै धारोबाट पानी थापेर पिउने पानीको लागि चाहिँ त्यसरी गर्नुपर्ने रहेछ। अनि हामी सबैले मिलेर त्यसो गर्दैछौँ। अब पानी थापिरहेका छौँ। एकदमै रमाइलो पनि हुँदो रहेछ पानी थापेर आउँदा पनि होइन, निकै रमाइलो छ। अब हामी पानी थापेर आएको छौँ, धेरैजना नै छौँ। यस्तो गाउँ छ रोमानियाको, यस्तो ठाउँमा आएको छ है, युरोप भनेको चाहिँ यस्तो छ रोमानियामा होइन, एकदमै उ छ। यो ट्रेनको लिगै लिक छेउछाउबाट हामी हिँड्नुपर्छ। यो चाहिँ पानी थाप्ने हामी जाने बाटो हो, दैनिकी बाटो हो हाम्रो यो चाहिँ। पानी थापेर हामी यहीँबाट पिउने पानी चाहिँ खाने गर्छौँ। यो चाहिँ लिक चेन्ज गर्ने हो कि क्या हो है? यो दुईटा लिक नि, यो लिक चेन्ज गर्नलाई होला क्या। ए यस्तो छ होइन, यहाँ हाम्रो गाउँकै सबै हाम्रो नेपाल जस्तै छ रोमानिया चाहिँ होइन। हामी चाहिँ रेलको पट्टी छेउछाउबाट पानी थाप्न गएको, पानी लिएर आउँदैछौँ हामी चाहिँ। खाने पानी चाहिँ सार्वजनिक धारोबाट खानुपर्ने भएकोले हामी चाहिँ खाने पानी थापेर आएको। एकदमै रमाइलो भएको छ। रमाइलो छ नि नवीन दाई? बिजोग रमाइलो भयो है पानी ल्याउँदा ल्याउँदा। युरोप राम्रो छ भनेर आयो होइन, दलबहादुरले फसाउनुसम्म फसायो नि त होइन,
राम्रो त राम्रो, धेरै राम्रो हो।
राम्रो भयो होइन। दलबहादुरले हामीलाई खतम बनायो है। युरोप राम्रो छ भनेर आयो, यत्रको युरोपमा पनि पानी बोकेर पुरै खानु परेको छ। यसरी सार्वजनिक धारोबाट चाहिँ पानी बोकेर खाँदैछौँ हामी। पिउने पानी चाहिँ हाम्रो सार्वजनिक धारोबाट बोकेर खानुपर्ने, त्यही भएर हामी चाहिँ पानी बोकेर आउँदैछौँ। यो रोमानियाको उसबाट चाहिँ रेलबाट त्यो उसबाट नहिँड्नु, बिचबाट छेउबाट हिँड्ने यार, त्यस्तो छ है रोमानियाको जङ्गली। हाम्रो नेपालको जस्तै छ यहाँ त सबै नै। केटाकेटी त मस्त खेलेर आउँदो रहेछ नि कि हामीलाई है, तर जिन्दगी झिलिप्ने हो पानी बोक्दा बोक्दै। तिम्रो घरको वरिपरि आएर आरू पनि रहेछ त, आरूको बुट्टा होइन हो नि, तर फल्नु चाहिँ फलिसकेको रहेछ है। आल्चा रहेछ।
ए
लाइटर किन सिक हान्नलाई सिक।